राम्रै छैन त अनि कहाँबाट भिडियो राम्रो आउँछ त? नाक हेर्नुहोस्, नाक हेर्दाखेरि त तपाईँको त्यो के गैँडाको खाक ठडिन्छ नि यसरी, त्यसै गरी नाक ठडिया छ। अनि यता गाला हेर्नुहोस्, यस्तो गडेह, यताको नि गडेह। अनि यो अनुहारमा हेर्नुहोस्, पुरै किरकिर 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 पुरै धब्बा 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 छ। किन मिलेको, किन मिलेको? म हुँ तपाईँहरूकै जति खाए नि जिउ हाल्न नसक्ने, मोटाउन नसक्ने, जहिले पनि के अरे गरेर उडाउने जरको मान्छे झोले। सर्वप्रथम सबैजनाले स्वीकार्नुहोला झोलेको तर्फबाट 25 करोडको नमस्कार नमस्कार नमस्कार। अनि के छ त नि, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले यतिन्जेरी कुशल मङ्गल नै छु। अनि मलाई मान्छेहरूले भन्नुहुन्छ कि अनि म राम्रै छैन त अनि कहाँबाट भिडियो राम्रो आउँछ त? नाक हेर्नुहोस्, नाक हेर्दाखेरि त तपाईँको त्यो के गैँडाको खाक ठडिन्छ नि यसरी, त्यसै गरी नाक ठडिया छ। अनि यता गाला हेर्नुहोस्, यस्तो गडेह, यताको नि गडेह। अनि यो अनुहारमा हेर्नुहोस्, पुरै किरकिर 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 पुरै धब्बा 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 छ। अनि एक त मोबाइलको क्यामेरा क्वालिटी मेरो एकदम स्ट्यान्डर्ड छैन, म जस्तो छु त्यस्तैमा रमाउने मान्छे परे। अब कुनै दिन अब भाग्यले साथ दिएछ भने अब मान्छेहरूले भन्छ नि हाम्रा पनि के अरे हाम्रा पनि दिन छन् भने यस्तै गरी बस्न पाइयोस् भगवान् भनेर आज अलि अस्ति ट्रेनिङ चलाएको थियो नि, त्यस्तै मेरा पनि भाग्यमा छन् भने कुनै दिन क्वालिटी क्वालिटी मल्टी क्वालिटी सबै हानेन किनौँला गरौँला। अहिले जे छ त्यसैमा रमाउँछु म। अनि त्यसपछि म अहिले हेर्नु न अनुहारै लास्टै रुन्चे अनुहार देखिरहेको छ, किनकि अलिकति मान्छे काम गर्दै जाँदाखेरि कहिले तनाव हुन्छ। हुन त मान्छेहरूले भन्छ नि त सधैँ मान्छेका एउटै लेभलमा दिन जाने भए, एउटै लेभलमा हुने भए मान्छेलाई किन रुन पर्थ्यो। अब कहिलेकाहीँ काम गर्दाखेरि तनावग्रस्तहरू मान्छेहरूले वचन लाउँछन्, खाते भन्छन्, भिखारी भन्छन्, मोबाइल खोलामा फालिदिन्छु भन्छन्, अलि राम्रा कपडा लाएर भिडियो बना अनि बल्ल युट्युब चल्छ भन्छन्। राम्रा कपडा लाएर युट्युब चल्ने भए पार त म सुनका पाता बनाएर मैले चाहिँ शरीरमा टाँस्ने थिएँ। कि अनि ऋणदान जे गरेर खोजेर भए पनि सर्वप्रथम हजुरहरूको मैले चाहिँ त हजुरहरूलाई पेट मिटी पे अलि नजिकबाट बोलेर पेट मिची मिची हँसायो भने पो हजुरहरूले पनि माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अनि त सबै कुराहरू हुन्छ के अरे। अनि केही न केही दिन पर्यो नि त अलि एनर्जेटिक दिए पो बल्ल होइन, हजुरहरूले पनि अनि टक्क भन्नुहुन्छ। अनि त्यसपछि मेरो भिडियो पनि आजभोलि बिचमा खासै भिडियो आउनु कहिले दिनदिनै पनि आइरहने, कहिले एक हप्ता पनि नआउने, कहिले 15 दिन पनि नआउने गरेपछि त कसलाई हुन्छ त नि। त्यही भएर म चाहिँ धेरै अल्छी भएको थिएँ। अब चाहिँ म अल्छी हुनेवाला छैन। जिन्दगीमा सास र आस रहन्जेल युट्युबलाई चाहिँ मैले ध्यान दिनेछु। जुन दिन मेरो यो धरतीबाट प्राण फुस्किएर जान्छ त्यो दिन पनि युट्युबलाई नै सँगै लिएर जाने मैले बाचा प्रतिबद्धता जाहेर गर्दै आजबाट चाहिँ एकदम भन्ने मान्छेले जेसुकै भनौँ जे गरून्, मलाई पागल भने पनि भनौँ, खाते भने पनि भनौँ, भिखारी भने पनि भनौँ, मलाई केही मतलब हुनेवाला छैन। मैले राम्रा कुरा चाहिँ यहाँ दिमागमा राख्छु, नराम्रा कुरा चाहिँ मैले यताबाट यताबाट उडाइदिने गर्छु आजको दिनदेखि। अनि तपाईँहरूले पनि साथ सपोर्ट हौसला माया दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु। अनि त्यसपछि अनि के भन्ने अब त्यस्तै छ। अब तपाईँलाई चाहिँ एकदम पेट मिची मिची हँसाइ हँसाइ तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनेछु। धेरै बोले क्या अब चाहिँ अब धेरै नबोलिकन च्यानलमा नयाँ भ्युवर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। सधैँ रेगुलर हेर्ने भ्युवर्स हुनुहुन्छ भने च्यानललाई के अरे च्यानललाई होइन भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट हौसला माया दिनुहोला। भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न पनि नछोड्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। अनि आजको भिडियो हेरेर इन्जोय गर्नुहोला, पेट मिची मिची हाँस्नुहोला, जति सक्छु त्यति तपाईँहरूलाई हँसाउने कोसिस गर्नेछु भन्दै अब लागौँ भिडियो। यो भ्वाङ पऱ्यो क्या यहाँ, बडै मानको भ्वाङ हेर्नु कत्रो भ्वाङ छ क्या यहाँ। मैले चाहिँ यसलाई सिलाउन लागेको घरै, तर मैले यसलाई कलमा पनि लगेर सिलाउन सक्थेँ, यसलाई मैले फालेर अर्को पनि किन्न सक्थेँ अथवा अर्को जुगाड गर्न पनि सक्थेँ। तर चाहिँ मलाई यसलाई फाल्न मन लागेन, जति जे जस्तो सक्छु त्यस्तै घरमै सिलाउँछु भनेर। यता पनि भ्वाङ परेछ, यता भ्वाङ परेछ, यता यता सबै भ्वाङ परेछ। जुन दिन लाउन नमिल्ने स्थिति नाजुक स्थितिमा पुग्छ त्यो दिन मात्र चाहिँ यसलाई मैले फाल्ने निर्णय गरेको छु। किनभने आज मलाई आज मलाई किन भन्दा फाल्न मन लागेन भन्दाखेरि तपाईँहरूले मैले यो चेत्तीको भिडियो अपलोड युट्युबमा नि सुटिङ गर्ने क्रममा चाहिँ मेरो यो बाउलाई चाहिँ केटाहरूले मजाको मजाको गरेर अलिकति चेत्तिरहेको थियो, भरात पारेर उ गर्दै। अनि त्यसपछि अस्ति पनि सुटिङ गर्दा गर्दै त्यो यसरी के अरे म सुतेको सिन थियो, सुतेको सिनलाई चाहिँ यस्तो उठाएर कपडामा उठाएर तान्ने क्रममा चाहिँ मेरो यो भ्वाङ परो, अलिकति लाउनलाई चाहिँ ऊ भएर चाहिँ अलिकति भ्वाङ्ग यता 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 काखीतिर देखिन्छ कि भन्ने चाहिँ सोच बनाएर मैले चाहिँ यो टी सर्टलाई यतिसम्म यहाँसम्म चाहिँ नि मैले कलमा लगाएर सिलाउनु पनि सक्थेँ खुर्र पारेर, तर मैले चाहिँ अब पहिला घरै सिलाउनु लागेको, किनभने पहिला पहिला अब हामीले नि त अब यस्तै घर अब स्कुल पढ्दाखेरि तपाईँहरूको के भन्छ यस्तै गरी यता पछाडि पछाडि टाला हालेर रसीले हालेर बाँध्ने त्यस्तो जमाना थियो। त्यही भए पनि चाहिँ मलाई चाहिँ यसलाई चाहिँ घरै सिलाउने मन लागेर चाहिँ मलाई सिलाउनु लागेको, किनभने यो कपडाले गर्दा, यो टी सर्टले गर्दा, यो गेटअपले गर्दा आज मलाई बाटोमा हिँड्दाखेरि हुन त अब तपाईँहरूले खासै ठुल्ठुलो मान्छेहरूले नि भन्नु त भन्नुहुन्छ, प्रायः जसो हाम्रो सिरियल सागरेको घरको सिरियल चाहिँ म्याक्सिमम् नेपालमा चाहिँ म्याक्सिमम् बच्चाहरूले हेर्ने सिरियलमध्ये चाहिँ हाम्रो सिरियल पर्छ। त्यसैले बच्चाहरूले जुन मलाई चाहिँ झोले भनेर चिन्नुहुन्छ, आज यही कपडाले गर्दाखेरि म झोले भनेर चिनिएको छु। त्यही भएर चाहिँ यसलाई चाहिँ अब जति सक्दो कसरी हुन्छ के गरेर हुन्छ लाउने उसम्म मैले चाहिँ बनाउने कोसिस गर्छु है त। अब चाहिँ टक्क पारेर अब सियो खोज्न पर्ने हुन्छ मैले। यो पुवालमा छिराउन त निकै गाह्रो हुँदो पो रहेछ बाबा रे बाबा रे, कसरी हैछ र यो छिराउने, अलि आँखा कमजोर भयो कि के भयो बाबा रे बाबा रे। पहिला पहिला त छिराइन्थ्यो सजिलै, आजभोलि त निकै गाह्रो पो हुन लागेछ त नि। मैले त आँखै नदेखेर हो कि के हो बाबा रे बाबा, छिर्दै छिर्दैन त, यसो गरेर छिर्छ कि बाबा रे बाबा रे, निकै गाह्रो पो हुने भयो त मलाई त। ल छिर 19 फाउन्टेनमा छिराएरै छाडियो, जमाना त कति छिराइयो छिराइयो होइन र बाबा रे बाबा रे। यता फेरि मेरो श्रीमती हेर्नुहुन्छ गाइजहरू, 2 दिन भयो राम्रोसँग बोलचाल नै छैन। यता हेर्नु न, सुताइको पोजिसन हेर्नुहोस्, ऊ हेर्नुहोस् मोबाइल चलाएको पोजिसन हेर्नु। त्यसरी त काली, त्यही माथि झन् रिसाउँदा त मा के भन्ने, यति टी सर्ट सिउदिन्छ र सिउदिन्छ र। हेलो श्रीमतीज्यू, ज्यान जला बोल्ने भए त मरिजाम। आज राति म यता छेउतिर फर्केर सुतेँ नि, यिनी उता कुनातिर फर्केर सुतेको कि, अनि बिचमा सिरानीको साँध हालेर सुतेको हामी। अझ हाँस्न लाज शर्म छैन। के गर्नु त हो, यस्तै छ जिन्दगानी दर्पण छाया। सिलाइदिन्छौ हँ? ओ सिलाइदिन्छौ हँ? ओ सिलाइदिन्छौ ओ? बरु ढुङ्गो बोल्ला मेरी श्रीमती बोल्ने बाबा म मरिजाम के, ढुङ्गो बरु बोल्ला यार, मेरी श्रीमती बोल्ने भए त मरिजाम। तपाईँहरू पनि त्यस्तै के गाइज, यसो कमेन्ट हान्नुहोस् त के कस्तो छ। पट्टाक्क पारेर सिलाइदिनु हौ, कति दिनसम्म आइछ नबोल्ने हामी पनि हेरौँ न, हाम्रो नि आउँछ बेला। गर्न पाएन अति गर्नुहुन्न, अत्याचार गर्नुहुन्न मान्छेलाई है त। अब चाहिँ अब सिलाउँछु है म, ट्याक्क पारेर कुचुक कुचुक कुचुक्क कुचुक्क सिलाउने। टेलरमा ल अब 10-15 रुपियाँ लाउँथ्यो, अब आफू त गरिब परियो, पैसा नभएको भुटुटाँट भुक्का राम परियो, त्यही भएर सियाले घरमा मजाले सिलाएपछि त्यही 10-15 रुपियाँ भए नि बाइकको चेन टाइट गर्न भए नि बचत हुन्छ। सकेसम्म पैसा बचाउँ, सकेसम्म नफालौँ। अब चाहिँ म त चाहिँमा पुगेँ, कहाँसम्म सिलाउनु पर्ने, तर मलाई केही पनि थाहा भएन यार।
ए यहाँ यति सिलाएर सिधो हुँदो रहेछ, यति होइन, के गर्ने त नि अब। झोले गरिब छ तर वास्तवमा मेरो नाम चाहिँ अविनाश हो। मलाई अविनाश भन्दा बाटोमा हिँड्दा भनेर चाहिँ मान्छेहरूले झोलै भन्नुहुन्छ, त्यसैमा खुसी लाग्छ। दाम नपानी नाम पाएको छु, नामै कमाउने जिन्दगीमा जसले जे जे भने पनि भनुन्, तर आफ्नो काम कहिले नि छोडिँदैन। गाली गरे नि गर्छन्, मारे नि मार्छन्, घर आउँदा खाना नदिए नि दिन्नन्। अब हुन त होइन र, यसरी रिसिएर बसेको श्रीमतीले के घर आउँदा खाना दिन्छन् जस्तो आश लाग्छ हजुरहरूलाई? ओ ओ ओ देख्नुभयो नि, पारा यस्तै छ जिन्दगी। त्यसै त काली त्यही माथि रिसाउँदा चाहिँ हाँडिया पिँच जस्तो देखियो। कति दिनसम्म आइछ म पनि हेर्छु। अब फटाफट चाहिँ मैले यो सिलाएर भ्याउँछु। ठिकै छ, केही बात छैन, हराएमा डर छैन भन्ने थिएँ, के भन्थे, ठिकै छ है भन्। यता देखिँदो रहेछ कता। अनि अब बनाएर भइसक्यो, एक लट झोलेको टोपी पनि लगाइदिउँ न त। गाइजहरू म झोले भइसकेको छु, तर घर सुटिङमा होइन। मेरो चाहिँ यसपछिको भिडियो चाहिँ सुटिङको भिडियो आउँछ जहाँसम्म लाग्छ है त, जहाँसम्म लाग्छ। अब चाहिँ मैले मेरो कामसाम भ्याइसकेको छु। टी सर्ट सिलाउनु पर्ने थियो, टी सर्ट सिलाउनु भ्याइसकेँ। अनि त्यसपछि अब चाहिँ मेरो काम भनेको टिकी ट्यास ट्यास पारेर मलाई मान्छेहरूले भन्छन् बाइक लिएर कुद्छ, घरको काम केही गर्दैन भनेर पनि मान्छेहरूले भन्छन्, तर त्यो कदापि पनि हुन सक्दैन। मैले घर कति काम गर्छु, के गर्छु, तपाईँहरू चाहिँ एक दिन आएर मेरो घरमा चाहिँ हेर्नुभयो भने थाहा पाउनुहुनेछ मैले कति काम गर्छु भन्ने कुरा। अनि त्यसपछि अब धेरै कुरा नगरिकन म चाहिँ कुखुरालाई दाना पानी गर्छु, यताउति गर्छु। अनि त्यसपछि म फेरि हजुरहरूमाझ टुप्लुक्क तपाईँहरूमाझ को छ र मेरो तपाईँहरू बाहेकहरू होइन, तपाईँहरूसित यो हाँस्ने रम्ने रमाउने भनेकै अब म तपाईँहरूसँगै हो, फेरि आउँदै गर्छु म। यसरी मुच्छन् है क्यारेको, ल फुगर फुगर, छि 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 छ्या, यता हेर त मामालाई, काले हेर त मुख। हामी चाहिँ भित्र गफ गरेर बसे, उ गरेर भित्र बसेको, यिनी त बाहिर निस्केछन् र बालुवामा राईमालो खेलेर छ्या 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 छ्या। नाइ नाइ गरिदिउँ, नाइ नाइ गरिदिउँ यो तिमीलाई। यहाँ म कति यता हेर त राम्री हुनलाई यहाँ पालिस लाएर, ओहो यिनको बिहा गरिदिनु पर्ने भयो। यहाँ फेरि हेर नि भागेका, ए काले ल पुप्प गर मामालाई, पुप्प गर। छि पुरै यहाँ यहाँ भान्जा पाउनुको फाइदा, मुछान कट्टुमा अनि मामासित सुत्छिन्, मामालाई बेलुन किनिदिन भन्छन् नि। मामाले के किनिदिनु भएको? मामाले के किनिदिनु भएको? हँ, मामाले के किनिदिनु भएको? मामाले के किनिदिनु भएको? तिमीलाई डरै नकचरी। ल जाऊ, कहाँ जाने हो जाऊ है। अहिले हेर त पछाडि टाटै आऊ रियान्स, आऊ कुक कुक छिटो यहाँ यहाँ आऊ भनेको फेरि अपडे हाइल। हेर न त कहाँ हो, कहाँ दौडेको भनेको? ले कहाँ दौडेको हो? छि छि यो नक्कले नक्कलेलाई नि जिस्काउँदै दौड्छन् के। यहाँ आऊ, हापाउ घरै न छिटो। छ्या, मामालाई पुरै राई थलो पारेर छि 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 छि। ल मामालाई टोकी गर त, एकलट एकलट टोकी गर त। गालामा टोक भनेको फेरि मैले फुपू, छि गालामा टोक त एकचोटि। मैले फुपू किन्दिनँ के फेरि टोकेन भने फुकिँदिनँ मैले। जाऊ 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 भनेको मान्दैनन् खुब। अहिले बोडी पक्कै गर्छु। पक्कै यस्तो रिसाउनु नि, यहाँ हेर्नु है गाइजहरू, यिनलाई म यस्तो रिसाउन हाल्छु नि। पक्कै बढ पक्कै त्यो थुतुनु, त्यो थुतुनु, छि छि छि, बढ पक्कैबाट पक्कै त रिसाएर त्यो अब के आयो छि कुकुरको छ्या। बाउ बाउ ल हिँड घर हिँड। थकाइ पनि लाग्यो यार काम गर्दा गर्दा, कुखुरा थुन्ने, दाना दिने, पानी हालिदिने, यताउति काम थियो। अनि सबै काम भ्याएँ, अनि भ्याएर फ्रेस भएर टक्क अहिले यहाँ आइसकेको छु बिस्तारामा। तर खाना खान चाहिँ अब खाना खाने बेला नै हुन लाग्यो मेरो। अनि त्यही हो गाइजहरू, अघि अब भन्न पर्ने चिजहरू मैले सबै भनिसकेको छु। अब चाहिँ मेरो बबाल बबाल भिडियो आउँछन् ढुक्क 100% हो, मैले केही गर्न छ। त्यही भएर अब तपाईँहरू माझ रेगुलर आउनेछु प्रत्येक दिन साँझ। मैले यो त कतिचोटि भन्ने र खै छ्या भन्दा भन्दा म आफूलाई लाजले बुतुक्क भइसक्यो। यो लाज लाउने कि भन्दा भन्दा नि अब चाहिँ कन्टिन्यू दिनै पर्ने हुन्छ, जसरी हुन्छ, जे गरेर हुन्छ, जसरी हुन्छ म तपाईँहरूमाझ हरेक दिन साँझ सकेसम्म भिडियो अपलोड गर्ने प्रयास गर्नेछु। तपाईँहरूले पनि साथ सपोर्ट हौसला माया गरिदिनु होला भन्दै अब खाना खाने बेला नि हुन लाग्यो। खाना खानभन्दा अगाडि आजको भिडियो यतै इन्ड गरेर खाना खान चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। भिडियो मन परेमा तर छोटो मिठो कमेन्ट पनि छोडिदिनु होला। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु होला भन्दै अब फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै म पनि तपाईँहरूकै दुब्लो पातलो पुन्चुङ्रे भाइ दाइ जे भने पनि बिदा हुन चाहन्छु। सबैजना जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै सबैजनालाई बाई बाई।